नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म मनिष अन्जान। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। हामी विशेष गरी नेपाल ताजामा नेपाली फिल्मका विभिन्न गतिविधिहरूको बारेमा तपाईहरूलाई जानकारी दिने गर्दछौँ। तपाईहरू नेपाली फिल्म र नेपाल ताजामा आउने हरेक एक जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईहरूलाई थाहा नभएका र नेपाली फिल्म क्षेत्रमा के भइरहेका छन् भन्ने बारेमा तपाईहरूलाई विभिन्न गतिविधिहरूको बारेमा जानकारी दिने गर्दछौँ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको विषयमा देशमा भइरहेका विभिन्न घटनाक्रमहरूलाई पनि नेपाल ताजामा जोड्ने गरेका छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। हामी भोलिका दिनमा अझ उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै विशेष कुराकानी गर्न गइरहेका छौँ। सम्भवतः तपाईहरूले अहिलेसम्म थाहा नभएको एउटा जानकारी आज हामी नेपाल ताजामा तपाईहरूलाई दिन गइरहेका छौँ। आज हामीले कुराकानी गर्न लागेको अभिनेत्री हुन् करिश्मा मानन्धर। करिश्मा मानन्धरलाई नेपाली दर्शकले नचिन्ने त कुरै भएन। करिब 2 दशकदेखि नेपाली फिल्म क्षेत्रमा अनवरत रूपमा सक्रिय रहेकी अभिनेत्री करिश्मा मानन्धरले एक समय नेपाली फिल्ममा आफ्नो बलियो पकड बनाएकी थिइन्। एक समय उनलाई नेपाली फिल्मकी निर्विकल्प अभिनेत्री समेत भन्ने गरिन्थ्यो। नेपाली फिल्ममा उनलाई लिएपछि फिल्म सफल हुने विश्वास निर्माता निर्देशकमा थियो। अभिनेता भुवन केसीको प्रमुख भूमिका रहेको फिल्म सन्तानबाट 2042 सालमा अभिनेत्री करिश्मा मानन्धरले नेपाली फिल्ममा आफ्नो पाइला राखेकी थिइन्। उनको पहिलो फिल्म सन्तान नै बक्स अफिसमा हिट साबित भएको थियो। सन्तान बक्स अफिसमा सुपरहिट भएपछि अभिनेत्री करिश्मा मानन्धरको करियरले उचाइदिएको थियो। उनलाई लिएर फिल्म बनाउन निर्माता तथा निर्देशकहरूबीच हानाथाप हुने गरेको थियो। फिल्म सन्तान गर्दा अभिनेत्री करिश्मा मानन्धरको उमेर 14 वर्षको मात्र थियो। 14 वर्षको उमेरमा नै नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी अभिनेत्री करिश्मा मानन्धरले नेपाली फिल्म क्षेत्रको एक जुग आफ्नै पोल्टामा पारेकी थिइन्। पर्दामा अभिनेत्री करिश्मा मानन्धरको जोडी अभिनेता राजेश हमालसँग दर्शकहरूले निकै रुचाएका थिए। करिब 15 वर्ष राजेश हमाल र करिश्मा मानन्धरले स्क्रिनमा सँगै काम गरेका थिए। यसकारण पनि फिल्म बजारमा अभिनेता राजेश हमाल र करिश्मा मानन्धरको प्रेम चर्चा पनि एक समय निकै चल्ने गरेको थियो। तर उनीहरूले प्रेम सम्बन्ध कहिले स्वीकार गरेनन्। उनीहरू अझै पनि फिल्म तथा म्युजिक भिडियोमा काम गरिरहेका हुन्छन्। अभिनेत्री करिश्मा मानन्धरले फिल्म कस्तुरीमा काम गरेपछि निर्माता, निर्देशक तथा कलाकार विनोद मानन्धरसँग विवाह गरेकी थिइन्। विवाह गर्दा अभिनेत्री करिश्मा मानन्धर 18 वर्षको थिइन्। विनोद मानन्धरसँग विवाह गर्दा अभिनेत्री करिश्मा मानन्धर भर्खर भर्खर नेपाली फिल्म क्षेत्रमा आफ्नो पाइला चालिरहेकी थिइन्। उनी सही गलत छुट्याउन सक्ने अवस्थाको पनि भइसकेकी थिएनन्। त्यसैले फिल्म क्षेत्रमा अभिभावकको आवश्यकता महसुस गरेर अभिनेत्री करिश्मा मानन्धरले विनोद मानन्धरसँग विवाह गरेकी थिइन्। विवाह गरेपछि अभिनेत्री करिश्मा मानन्धरको पहिलो पटक 2 महिना लगातार महिनावारी रोकिएको थियो। उनलाई लागेको थियो ठुलै रोग पो लागेछ कि क्या हो। उनी आत्तिएर अस्पताल पुगिन्। परीक्षणपछि डाक्टरले उनलाई बधाई दिए। उनलाई डाक्टरहरूले अब तपाईँ आमा बन्दै हुनुहुन्छ भनेर बधाई दिएका थिए। तर डाक्टरले बधाई दिँदा अभिनेत्री करिश्मा मानन्धरको अनुहारमा भने खुसी पलाएको थिएन। उनी झन् निराश भएकी थिइन्, किनकि नेपाली फिल्म क्षेत्रमा उनी भर्खर भर्खर प्रवेश गरेकी थिइन्। उनी तत्कालै आमा बन्ने मनस्थितिमा पुगेकी थिएनन्। विनोद मानन्धर पनि पिता बनिहाल्ने सोचमा थिएनन्, किनकि करिश्मा मानन्धरको शरीर कच्चा थियो आमा बन्नका लागि। त्यसकारण पनि करिश्मा मानन्धर अब आफू आमा बन्न लागेको कुरा डाक्टरबाट थाहा पाउँदा निराश भएकी थिइन्। विनोद मानन्धरले पनि करिश्माको करियरलाई हेरेर बच्चा जन्माइहाल्नु गलत हुने निर्णयमा पुगेका थिए। त्यसैले विनोद मानन्धरले अभिनेत्री करिश्मा मानन्धरलाई गर्भपतन गराउन सुझाव दिएका थिए। श्रीमान विनोद मानन्धरले गर्भपतन गराउन आग्रह गरेपछि अभिनेत्री करिश्मा मानन्धरले 2-3 दिन सोचेर जवाफ दिन्छु भनेर विनोद मानन्धरलाई भनेकी थिइन्। गर्भमा बच्चा छ भन्ने थाहा पाएपछि करिश्मा मानन्धरमा मातृत्व जागेको थियो। उनी दोधारमा परेकी थिइन्, बच्चा रोजौँ वा फिल्म करियर।
उनी दोधार भएकी थिइन्। त्यसबेला अभिनेत्री करिश्मा मानन्धर दिनहुँ रोइरहेकी हुन्थिन्। श्रीमान विनोद मानन्धरले नदेख्ने गरी अभिनेत्री करिश्मा मानन्धरले ठूलो आवाज निकालेर रुन्थिन्। नसुन्ने गरी त उनले कति रोइन् रोइन्। डाक्टरले गर्भमा बच्चा रहेको भन्ने जानकारी दिएपछि त्यसको केही समयपछि अभिनेता भुवन केसीले फिल्म सपनाका लागि मुख्य अभिनेत्रीको रूपमा अफर लिएर करिश्मा मानन्धरको घरसम्म पुगेका थिए। तर भुवन केसीलाई करिश्मा मानन्धर गर्भवती छिन् भन्ने कुरा थाहा थिएन। भुवन केसी र विनोद मानन्धरबीच कुराकानी भइरहँदा विनोद मानन्धरले भुवन केसीलाई प्रस्ताव स्वीकार गरेको जानकारी दिए। त्यसबेला अभिनेत्री करिश्मा मानन्धर दोधार थिइन्, करियर रोजौँ कि बच्चा। त्यसबेला विनोद मानन्धर र करिश्मा मानन्धरबीच धेरै छलफल भएको थियो। अभिनेत्री करिश्मा मानन्धरले पनि करियर रोज्ने कि बच्चा रोज्ने भन्ने विषयमा धेरै सोचेकी थिइन्। तर मन नलागी नलागी अभिनेत्री करिश्मा मानन्धरले गर्भपतन गराउने निष्कर्षमा पुगिन्। गर्भपतन गराए पनि अभिनेत्री करिश्मा मानन्धरको आँसु रोकिएन। अभिनेत्री करिश्मा मानन्धर गर्भपतन गराएको लामो समयसम्म आँसुमा नै डुबिन्। नेपाल पब्लिक.कमसँगको कुराकानीमा अभिनेत्री करिश्मा मानन्धरले गर्भपतन गराएपछि पनि विनोद मानन्धर र आफूबीच परिवार नियोजनका कुनै पनि साधन प्रयोग नगरेको बताएकी छन्। पहिलो गर्भपतन गराएको 3 वर्षपछि अभिनेत्री करिश्मा मानन्धर पुनः गर्भवती भएकी थिइन्। त्यसबेला करिश्माको उमेर 21 वर्षको थियो। तर त्यसबेला अभिनेत्री करिश्मा मानन्धरलाई डर लागेन। महिनावारी रोकिएपछि अभिनेत्री करिश्मा मानन्धर श्रीमानको साथमा अस्पताल गइन्। डाक्टरले पहिला जस्तै गरी बधाई दिए। यसपटक भने अभिनेत्री करिश्मा मानन्धरलाई औधी खुसी लाग्यो। पहिलो गर्भपतन गराएका कारण फेरि सन्तान नहुने हो कि भन्ने चिन्ता करिश्मा मानन्धरलाई थियो। दोस्रो पटक गर्भ बसेपछि अभिनेत्री करिश्मा मानन्धर निकै खुसी भएकी थिइन्। दोस्रो पटक गर्भवती भएपछि अभिनेत्री करिश्मा मानन्धरले लामो समय कुनै फिल्म नै गरिनन्। लगभग 9 महिना उनी आराम नै गरिन्। विनोद मानन्धरसँग अन्तर्जातीय विवाह गरेका कारण सासु आमाले करिश्मा मानन्धरलाई स्वीकार गरेको अवस्था थिएन। करिश्मालाई आफ्नै आमाले हेरचाह स्याहार सुसार गरिन्। जब सुत्केरी हुने समय आयो त्यति बेला अभिनेत्री करिश्मा मानन्धरका श्रीमान विनोद मानन्धर बेलायत जानुपर्ने भयो। विनोद मानन्धर बेलायत गएपछि करिश्मा मानन्धर निकै डराएकी थिइन्। डाक्टरले डेट दिएको अघिल्लो दिन विनोद नेपाल आउने कुरा थियो। करिश्माको मनले श्रीमानलाई नै खोजिरहेको थियो, तर विनोद मानन्धर करिश्मासँग थिएनन्। त्यो कुराले करिश्मा निकै पीडामा थिइन्। डेलिभरी हुने अघिल्लो दिन उनलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। डेलिभरीका लागि अस्पताल भर्ना भएपछि उनको मनमा जिज्ञासा मिश्रित डर भरिएको थियो। मुटुको धड्कन बढेको थियो। उनको वार्ड ग्राउन्ड फ्लोरमा थियो। झ्यालबाट पनि बार देखिने। एकदमै डर लागिरहेको थियो उनलाई। श्रीमानको अभाव महसुस भइरहेको थियो करिश्मालाई। तर करिश्मासँग आमा भने साथमा नै थिइन्, तर उनको मनले भने श्रीमानलाई नै खोजिरहेको थियो। उनलाई यति धेरै छटपटी भयो कि उनले खप्नै सकिनन्। अनि आमा टोयलेट गएको बेला अभिनेत्री करिश्मा मानन्धर झ्यालबाट हाम फालेर सिधै घर गइन्। जब अभिनेत्री करिश्मा मानन्धर घर पुगिन्, घरमा श्रीमान विनोद मानन्धर आइपुगेका थिए। श्रीमानले फेरि अभिनेत्री करिश्मा मानन्धरलाई अस्पताल पुर्याए। करिश्माकी आमालाई त करिश्मा अस्पतालबाट भागेर घर पुगेको पत्तो समेत थिएन। दोस्रो गर्भ बसेपछि आफूलाई 9 महिनासम्म खासै गाह्रो नभएको करिश्मा मानन्धरले नेपाल पब्लिक.कमसँगको अन्तर्वार्तामा बताएकी छन्। अभिनेत्री करिश्मा मानन्धरले गर्भ बसेको 9 महिनापछि पहिलो सन्तानको रूपमा कवितालाई जन्म दिएकी थिइन्। राति 9:45 बजे बच्चा जन्मिने बित्तिकै अभिनेत्री करिश्मा मानन्धरले छोरा हो कि छोरी भनेर नर्सलाई सोधेकी रहेछन्। छोरी भन्ने बित्तिकै अभिनेत्री करिश्मा मानन्धरको मनमा खिन्न लागेको रहेछ। त्यस बेलाको सोच सम्झेर अहिले अभिनेत्री करिश्मा मानन्धरलाई आफैलाई ग्लानी हुन्छ। त्यो खिन्नताप्रति छोरी कवितासँग अभिनेत्री करिश्मा मानन्धरले क्षमा समेत मागेकी छन्। अहिले छोरीको जन्माइलाई दुखाइपछिको आनन्दको रूपमा आफूले लिने गरेको करिश्माले बताउने गरेकी छन्। आमा भएपछि अर्को जन्म आफूले पाएको करिश्माको भनाइ छ। करिश्मा भन्छन्, कविता जस्ती छोरीकी आमा हुन पाउँदा मलाई गर्व महसुस हुन्छ। छोरी जन्मिएको 2 वर्षसम्म अभिनेत्री करिश्मा मानन्धरले कुनै पनि फिल्ममा काम गरेकी थिएनन् र कविता जन्मिएपछि अभिनेत्री करिश्मा मानन्धरले विनोद मानन्धरको घरमा भित्रन समेत पाएकी थिइन्। त्यसपछि विनोद मानन्धरको परिवारमा पनि खुसियाली छाएको थियो। अभिनेत्री करिश्मा मानन्धरले आफूले गर्भपतन गराएको भन्ने कुरा आजसम्म काहीँ पनि खोलेकी छैनन्। यसकारण पनि तपाईँहरूलाई यो कुराको जानकारी आवश्यक रहन्छ भन्ने कुराले आज हामीले यो भिडियो बनाएका हौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। हस्, हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।